नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। गुल्मीमा म्यादी पुलिसमा युवाहरूको लर्को, ब्याचलर पढेका युवा समेत आवेदन दिनेको लाइनमा। गुल्मीका सामुदायिक विद्यालयका खेल शिक्षकहरूलाई प्रशिक्षण, स्वस्थ जीवनको लागि खेल आवश्यक रहेको उल्लेख। तमघास बस पार्कमा एक दर्जन बढी होटलमा अनुगमन गरिएका होटलहरूको अवस्था सन्तोषजनक। र भारतमा देखिएको समुद्री आँधीको प्रभाव नेपालमा, पूर्वी भागमा हावाहुरी र असिनासहित पानी पर्न सक्ने।
Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। सरकारले स्थानीय निर्वाचनको मिति तय गरेसँगै देशभर 1 लाख म्यादी प्रहरीको लागि आवेदन खुला गरेको छ। आवेदन खुला गरेसँगै गुल्मीमा पनि आवेदन भर्नेको भिडभाड बढेको छ। बेरोजगारको समस्याले दैनिक युवा घरमै भौतारिनु पर्ने र गाउँमा अन्य रोजगारी केही नहुँदा आफूहरू म्यादी प्रहरीमा आवेदन दिन बाध्य भएको आवेदन दिन आएकाले बताउँछन्। एक रिपोर्ट।
डेढ महिने जागिरको लागि ब्याचलर पढेका युवा समेत म्यादी प्रहरीको लागि दिनैभरि तातो घाममा लाइन बस्ने गरेका छन्। यो समस्या गुल्मीमा मात्र नभई देशभरको समस्या हो। देशभरमा जस्तै गुल्मी जिल्ला प्रहरी कार्यालय परिसरमा म्यादी प्रहरीको आवेदन भर्ने सयौंको संख्यामा लाइन छ। सरकारले 2079 साल वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति तय गरेसँगै देशभरबाट 1 लाख म्यादी प्रहरीको आवेदन खुल्ला गरेको छ। म्यादी प्रहरीमा आवेदन दिन गुल्मी र अर्घाखाँची जिल्लाका विभिन्न स्थानबाट दैनिक सयौं संख्यामा नागरिकको भिड लाग्ने गरेको छ। दैनिक गुजारा चलाउन र छोराछोरीको पढाइ खर्च जोहो गर्न म्यादी प्रहरीमा आवेदन दिन आएको आवेदकहरू बताउँछन्।
बच्चा बच्ची पाल्नको लागि म 50 वर्षको उमेरमा जिल्ला प्रहरी कार्यालयमा म्यादी प्रहरीको लागि भर्ना भर्न आएको छु।
यो म्यादी फर्म खुलेको त एक महिनाको लागि मात्रै हो, तर केही मेरो बुवाआमाले खेतीपाती गरेर मलाई यहाँसम्म पढाउनु भयो। तर म ब्याचलर फर्स्ट इयरमा पढे पनि जागिर खोज्नको लागि यताउति भौतारिरहेको छु, तर जागिर चाहिँ कोही पाइएको छैन। तर यदि भइहाल्यो भने केही बुवा मम्मीलाई सहयोग हुन्छ कि भनेर यहाँनिर आइरहेको।
म्यादी प्रहरीको लागि नेपाली नागरिकता भएका, नैतिक पतनदेखि नै फौजदारी अभियोग नलागेका, कसुर ठहर नभएका, शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त, साधारण लेखपढ गर्न सक्ने नागरिकको उपस्थिति रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
हाम्रो समग्र हाम्रो जिल्लाभरिलाई भनेर 1144 कोटा छुट्याइएको छ र यो म्यादीको भर्ना फर्म लिने भन्ने मात्र अहिले प्रक्रियामा छौँ।
म्यादी प्रहरीमा आवेदन दिन विद्यार्थी, युवा युवती, पूर्व प्रहरी, आर्मी तथा गाउँमा बेरोजगार भएका नागरिकको आवेदन परेको प्रहरीले जनाएको छ। अनिल खत्री, गुल्मी।
सामाजिक विकास डिभिजन कार्यालय पाल्पाले गुल्मी जिल्लाका 20वटा सामुदायिक माध्यमिक विद्यालयहरूका खेल शिक्षकलाई प्रशिक्षण दिएको छ।
विद्यालय स्तरीय खेलकुद प्रशिक्षण कार्यक्रम अन्तर्गत जिल्लाको रेसुङ्गा नगरपालिका, गुल्मी दरबार गाउँपालिका, रुरु क्षेत्र गाउँपालिका, धुरकोट गाउँपालिका गरी चारवटा स्थानीय सरकारका शिक्षकहरूलाई प्रशिक्षण दिएको हो। सामुदायिक विद्यालयका शिक्षकहरूमध्ये एक खेल शिक्षकका दरले 20 वटा विद्यालयका शिक्षकहरूको सहभागिता रहेको छ। 5 दिनसम्म चल्ने कार्यक्रममा जिल्ला खेलकुद विकास समितिद्वारा प्रशिक्षक खटाइने सामाजिक विकास कार्यालय पाल्पाका शाखा अधिकृत पुण्य प्रसाद न्यौपानेले जानकारी दिनुभयो। कार्यक्रमका प्रमुख अतिथि सिद्धबाबा माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष तिलबहादुर थापा मगरले खेलकुद स्वास्थ्यको लागि महत्त्वपूर्ण रहेको बताउनु भएको थियो। खेलकुदले मानिसलाई निरोगी साथै फुर्तिलो बनाउने हुँदा खेलप्रति आकर्षण हुन आवश्यक रहेको उल्लेख गर्नुभएको थियो। साथै प्रशिक्षणमा सिकेका कुरालाई विद्यार्थीहरू माझ पुर्याई अन्य विद्यार्थीहरूलाई पनि सिकाउन आग्रह गर्नुभएको थियो।
विद्यालयमा गएर पनि व्यवहारमा अथवा तपाईँहरू विभिन्न खेलसित पनि रिलेटेड हुनुहुन्छ, विभिन्न खेलका खेलकुदका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, सदस्यज्यूहरू पनि हुनुहुन्छ, एउटा नेसनल स्तरमा खेलेका खेलाडीहरू पनि हुनुहुँदो रहेछ, होइन? आफूले सिकेका सिपहरूलाई विद्यार्थीमा हामीले कतिको व्यवहारमा प्रयोगमा ल्याउन सक्छौँ, त्यो ठुलो कुरा हो।
जिल्ला खेलकुद विकास समितिका कोषाध्यक्ष महेश काउसाले राज्यले खेलकुदको क्षेत्रमा चासो नदिएको आरोप लगाउनु भएको थियो।
कहीँ लगानी गरेको छैन, लगानी गरेको छ चारो फालेको मात्रै छ। एउटा खेलाडी तपाईँको जीवनभर खेल खेल्छ, राष्ट्रलाई चिनाउँछ, तर राज्यले उसलाई हेरेको छैन।
खेलकुदले गर्दा खेलाडीले राष्ट्रको नाम अन्य मुलुकमा गएर पनि राख्दा पनि खेलप्रति राज्यको ध्यान नपुग्नु दुखद भएको प्रतिक्रिया दिनुभएको थियो। सामाजिक विकास कार्यालय पाल्पाका प्रमुख हरिलाल अर्यालले विद्यार्थीहरूको चाहना अनुसार खेल क्षेत्रमा आकर्षण गर्नुपर्ने बताउनु भएको थियो। खेल शिक्षकहरूलाई खेल सम्बन्धी आधारभूत ज्ञान सिप सिकाउने उद्देश्यले शिक्षकहरूलाई यो प्रशिक्षणको व्यवस्था गरिएको उहाँले बताउनुभयो, जसले गर्दा विद्यार्थीहरू खेलकुदको माध्यमबाट ज्ञान आर्जन, सिप आर्जन गर्न विद्यार्थीहरूलाई सहयोग पुग्ने अर्यालले बताउनुभयो।
खेलकुद शिक्षकहरूलाई चाहिँ खेलकुद सम्बन्धी आधारभूत ज्ञानहरू दिलाउने, सिपहरू दिलाउने, हामीले प्राप्त गरेको ज्ञान र सिप कम्तीमा विद्यार्थीसँग पुगोस्, विद्यालय खेलकुदको माध्यमबाट ज्ञान आर्जन, सिप आर्जन गर्न सकोस् र स्वस्थ मस्तिष्कको विकास होस्, स्वस्थ शरीरको विकास होस्। स्वस्थ शरीर र स्वस्थ मस्तिष्क बनाउनु भनेकै पनि सिकाइको एउटा प्रतीक हो, सिकाइको एउटा आधार हो भनेर भन्ने गर्छ। त्यो गर्नको निम्ति सजिलो होस् भन्नको लागि यो कार्यक्रमको आयोजना गरिएको।
साथै विद्यार्थीहरू खेलकुदको माध्यमबाट स्वस्थ मस्तिष्क, स्वस्थ शरीर हुने हुँदा उनीहरू स्वस्थ रहन सहयोग पुग्ने उहाँले बताउनुभयो। खेलकुदको क्षेत्रमा प्रदेश सरकारले पनि विद्यार्थीहरूलाई विशेष ख्याल गरेर कार्यक्रम बनाएको सामाजिक विकास कार्यालय पाल्पाका प्रमुख अर्यालले बताउनुभयो। जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख दिलीप विश्वकर्माले विद्यालयका शिक्षकहरूको माध्यमबाट विद्यार्थीहरूलाई खेल क्षेत्रमा आकर्षण गर्न र उनीहरूको क्षमता वृद्धि गर्ने उद्देश्यले आयोजना गरिएको कार्यक्रमले विद्यार्थीहरूलाई धेरै सहयोग पुग्ने बताउनुभयो। साथै खेल खेल्दा विद्यार्थीहरूलाई खेलकुदभित्र पर्ने आवश्यक अनुशासनका कुरा सिकाउन शिक्षकहरूलाई आग्रह गर्नुभएको थियो। 5 दिनसम्म चल्ने प्रशिक्षण कार्यक्रममा जिल्ला खेलकुद विकास समितिको तर्फबाट आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ।
छौँ र प्रशिक्षणमा सहभागी प्रशिक्षकज्यूहरू पनि आफ्नो सिपमा चाहिँ जागरुक भएर हाम्रो जुन प्रशिक्षणमा सहभागी हुनुहुन्छ उहाँलाई सहभागितामा एउटा उपलब्धिमूलक तरिकाले प्रशिक्षण दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र हामी जिल्ला खेलकुद विकास समितिले पनि यो कार्यक्रममा सहकार्य गरेर जिल्लाका 20वटा माध्यमिक तहका विद्यालयहरूमा अध्यापनरत खेल शिक्षकहरूलाई चाहिँ सूचना गरेर यो कार्यक्रममा उपस्थित जनाइदिनु भएको छ। त्यसको लागि हामी तपाईँहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ र यो अवधिमा तपाईँहरूलाई हामीले यो खेल प्रशिक्षण अवधिभर हुने सम्पूर्ण गतिविधिहरू एकदम स्वतस्फूर्त तरिकाले तपाईँहरूलाई चाहिँ दिनेछौँ र हाम्रा
कार्यक्रममा एथलेटिक्स, कराते र कबड्डी खेलका आधारभूत ज्ञानबारे सिकाइनेछ। कार्यक्रममा सिद्धबाबा माध्यमिक विद्यालयका प्रधान अध्यापक डोर विक्रम शिरीषको समेत उपस्थित रहेको थियो।
पछिल्लो समय गाउँघरबाटै परालको गुन्द्री चकटी बुन्ने परम्परा हराउँदै जान थालेको छ। बजारमा सजिलै पाइने प्लास्टिक जन्य गुन्द्रीको बढ्दो प्रयोगसँगै परम्परागत परालको गुन्द्री बुन्ने परम्परा हराउँदै जान थालेको हो।
पुस, माघ, फागुन, चैत महिनामा ताना लगाएर परालको गुन्द्री र चकटी बुन्ने प्रचलन रहेकोमा गुल्मी जिल्लामा त्यो परम्परा हराउँदै जान थालेको छ। हिन्दू संस्कारमा चोखो कार्यमा परालको गुन्द्री आवश्यक पर्दछ। गुन्द्री बुन्न पराल र बाबियोको तानाले बुन्ने प्रचलन पनि थियो, तर अहिले बजारमा पाइने जुटको रसी र पराल मिलाएर बुन्ने प्रचलन रहेको छ। परम्परागत हिसाबले गुन्द्री बुन्दा समय परिश्रम धेरै लाग्ने, महँगो पर्ने र बजारमा सजिलै प्लास्टिकका गुन्द्री पाइने भएकाले गुन्द्री बुन्ने प्रचलनमा कमी आएको महिलाहरू बताउनुहुन्छ।
दिनभरि लाग्छ। अब मान्छेहरूले धौ मान्छन्, अब गुन्द्रुक बुन्न ढाड दुख्छ भन्छन्, हात दुख्छ भन्छन्, त्यसको गर्दा समस्या अहिले त्यही भएर यो मान्छेले फर्म लिने बजारबाट फर्म लिएपछि अब
रसी बाटेर रातभरि गुन्द्रीको पुर्याएर अर्को दिन बिहान फेरि गुन्द्री लाएर त्यहाँबाट उठाउने, राति यहाँ खर डब्बे खर पकाएर यसरी हातले सरप सरप बाटेर बुन्ने हो। अचेल यस्ता रोसी आउन थाले, सुख त सुखै छ। त्यही पनि छोडे जाऊँ मैले फर्म ल्याउने, चटाइ ल्याउने, गुन्द्रीको चलन हरायो।
निरन्तर बुनेमा एकै दिनमै एउटा र आधासम्म गुन्द्री बुन्न सकिन्छ, तर अहिले परालको गुन्द्रीको सट्टा प्लास्टिक जन्य गुन्द्रीको प्रयोग बढ्न थालेको छ। गाउँघरमै प्लास्टिक जन्य गुन्द्रीको प्रयोगले परनिर्भरता बढाउनुका साथै पुर्खौली सिप हस्तान्तरण गर्ने संस्कृतिमा पनि कमी आएको महिला उद्यमी सङ्घ गुल्मीकी अध्यक्ष निर्मला केसीले बताउनुभयो। गुन्द्री बुन्ने प्रचलन हराउँदै जान थालेकाले अब त्यसको संरक्षण र व्यावसायिकरणका लागि संस्थाले पहल गर्ने सोच बनाएको अध्यक्ष केसीले बताउनुभयो।
महिला उद्यमीलाई तालिम दिएर हुन्छ कि महिला उद्यमीलाई कसरी अगाडि बढाउने भनेर हामीले त्यो गुन्द्राहरू उहाँहरूले उत्पादन गरेको गुन्द्रा लिएर हामीले यहाँ सदरमुकाममा लिएर बेचिदिने कि को को महिला उद्यमीहरू हुनुहुन्छ भनेर हामी गाउँमा गाउँ गाउँ हाम्रो यो 12वटै गाउँपालिकामा हामी जाँदैछौँ। र
नयाँ पुस्ताले चासो नदिनु साथै परम्परागत सिप हस्तान्तरणको अभावमा गाउँघरमै अहिले गुन्द्री बुन्न जान्नेको संख्या निकै कम छ। नेपाली समाजमा विवाह गरेको र घर तथा कोही बितेको एक वर्ष नपुगेसम्म गुन्द्री बुन्न नहुने धार्मिक परम्परा रहिआएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
गुल्मी जिल्ला सदरमुकाम तमघासको बस पार्कमा रहेका होटलहरूको अनुगमन गरिएको छ।
घरेलु तथा साना उद्योग कार्यालय गुल्मी, जिल्ला प्रशासन कार्यालय गुल्मी, रेसुङ्गा नगरपालिका, जिल्ला प्रहरी कार्यालय गुल्मी र पत्रकार सहितको टोलीले अनुगमन गरेको हो। तमघास बजारको अति व्यस्त हुने स्थान बस पार्कमा रहेका होटलहरूको अवस्थाबारे अनुगमन गरिएको थियो। बस पार्क क्षेत्रका एक दर्जन बढी होटलहरूमा गरिएको अनुगमनको क्रममा केही होटलहरूले नवीकरण नगरी सञ्चालन गरेको पाइएको थियो। अनुगमनको क्रममा पछिल्लो समय होटलहरूले सरसफाईमा ध्यान दिएको पाइएको थियो। विभिन्न निकायले बेला बेलामा गरिने अनुगमनले गर्दा बस पार्क क्षेत्रमा रहेका होटलहरूको अवस्था सुध्रिँदै गएको छ। बस पार्क क्षेत्रमा मानिसहरूको चाप पनि हुने भएकाले त्यस स्थानमा होटलहरू अनुगमन गरिएको घरेलु तथा साना उद्योग कार्यालय गुल्मीका उद्योग अधिकृत लक्ष्मण घिमिरेले बताउनुभयो। अनुगमन गरिएका होटलहरू सरसफाई लगाएको अवस्था सन्तोषजनक पाइएको घिमिरेले बताउनुभयो।
तमघास बजारभित्रको सबैभन्दा बढी व्यस्त हुने ठाउँ बस पार्क क्षेत्रमा आज हामीले स्याम्पलिङको रूपमा चाहिँ बजार अनुगमनको कार्य गरेका छौँ र हामीले हेरेका 13वटा पसलहरू, 13वटा होटलहरू चाहिँ तुलनात्मक रूपमा सन्तोषजनक पाइएको छ। त्यहाँको सरसफाइको स्तर, त्यसै गरी खाद्य स्वच्छताको स्तर चाहिँ सन्तोषजनक नै पाइएको छ र कतिपय होटल व्यवसायीहरूलाई चाहिँ हामीले सुधार गर्नुपर्ने विषयहरूको बारेमा उहाँहरूलाई चाहिँ जानकारी गराएका छौँ र उहाँहरूले पनि आगामी दिनमा चाहिँ त्यसलाई थप स्वस्थ र थप स्वच्छ राख्ने, सरसफाइ कायम गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ र आगामी दिनहरूमा पनि हामीले यस्तो खालको होटल क्षेत्रहरूको अनुगमन चाहिँ अन्य स्थानीय तहहरूसम्म पनि पुर्याउने लक्ष्य राखेका छौँ।
तमघास बजार क्षेत्रसँगै विभिन्न स्थानीय तहमा पनि निरन्तरता दिइने भएको छ। अनुगमनकर्ताले केही होटलहरूलाई थप सुधार्नुपर्ने सुझावहरू पनि दिएका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 2 को ओडा कार्यालयले सामाजिक समावेशी तथा लक्षित कार्यक्रम अन्तर्गत नागरिकलाई हिलटङ्की, ब्ल्याङ्केट र धागो वितरण गरेको छ। मंगलबार ओडा कार्यालयको भवनमा एक कार्यक्रमको आयोजना गरेर उक्त सामग्री वितरण गरिएको हो। 3 लाख रुपैयाँको लागतमा वडा नम्बर 2 का लक्षित लाभग्राहीलाई 34 थान टंकी, 46 थान ब्ल्याङ्केट र 58 जनालाई धागो वितरण गरिएको वडाध्यक्ष उदयबहादुर थापाले जानकारी दिनुभयो। रेसुङ्गा नगरपालिका 2 को वडा कार्यालयले सामाजिक समावेशी तथा लक्षित कार्यक्रम अन्तर्गत हिल टंकी, ब्ल्याङ्केट र धागो पाएपछि स्थानीयमा खुसी छाएको छ।
सबै राम्रो भएको छ र हामीलाई खुसी छौँ, एकदम राम्रो सम्मान पाएका छौँ। हामी पनि भइयो अहिले 80, 81, 82 वर्ष भइयो। यत्रो मान पाउन त ठुलो कुरा हो हामीले त।
जो नगरपालिका गरेको कार्यक्रम छ नि, यसमा बहुत राम्रो छ। त्यसमा नि वडाले जो काम गर्नुभएको छ, वडा अध्यक्षले विकास समस्या यो यादगारको समस्यामा बहुत बहुत ठुलो धन्यवाद दिन चाहन्छु।
स्थानीय सरकार नागरिकको दैलोको सरकार भएकोले र सर्वदलीय बैठकको निर्णय गरी नागरिकबीच भावनात्मक सम्बन्ध राख्दै नागरिकको आवश्यकता हेरेर रेसुङ्गा नगरपालिकाले काम गर्दै आएको कार्यक्रमका विशेष अतिथि तथा रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले बताउनुभयो। विशेष अतिथि मरासिनीले भन्नुभयो, पछिल्लो समय हाम्रो समाजमा अपाङ्ग, एकल महिला र ज्येष्ठ नागरिकलाई हेर्ने दृष्टिकोण फेरिएको छ। त्यसको परिवर्तनसँगै जनताको नजिक स्थानीय सरकार रहेको प्रत्याभूति गराउने उद्देश्यले यस्ता कार्यक्रम नगरपालिकाका 14वटा ओडामै सञ्चालन गरिएको उहाँले बताउनुभयो।
वडा कार्यालयमा समावेशी कार्यक्रम अन्तर्गत विपन्न नागरिकहरूलाई चाहिँ ट्याङ्की वितरण, एकल महिलाहरूलाई बत्ती काट्ने धागो र अपाङ्ग अशक्तहरूलाई चाहिँ कम्बल र चाहिँ वृद्धहरूलाई कम्बल वितरण गरियो। यो कार्यक्रम नेपाल सरकारकै नीति तथा कार्यक्रम अन्तर्गत रेसुङ्गा नगरपालिकाको आब 78/79 को नीति तथा कार्यक्रममा स्वीकृत कार्यक्रमहरू। समावेशी कार्यक्रम कस्तो हुन्छ भने सरकारले दुई किसिमका कामहरू गर्छ, एउटा डिमान्ड बेस र एउटा सप्लाई बेस। यो डिमान्ड बेसमा पब्लिकहरूले चाहिँ माग गरेर योजना माग्नुहुन्छ, कार्यक्रम माग्नुहुन्छ। सप्लाई बेसमा सरकारले आफै चाहिँ सप्लाई गर्छ। यो सप्लाई गर्ने कार्यक्रमहरू यसमा चाहिँ राष्ट्रिय योजना आयोगले चाहिँ पारित गरेको नीति तथा कार्यक्रम, प्रदेश सरकारले पारित गरेको नीति तथा कार्यक्रम र स्थानीय पालिकाहरूले पारित गरेको नीति तथा कार्यक्रममा यस्ता समावेशी कार्यक्रमहरू समेटिएका हुन्छन्।
निर्वाचनको समयमा आफूहरूले मतदातालाई दिएको आश्वासन पूरा गर्नेतर्फ रेसुङ्गा नगरपालिका र जनप्रतिनिधि लागि परेको कार्यक्रमका प्रमुख अतिथि तथा रेसुङ्गा नगरपालिकाकी उपमेयर सीता भण्डारीले बताउनुभयो। कार्यक्रममा रेसुङ्गा नगरपालिकाकी उपमेयर सीता भण्डारी, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, वडा अध्यक्ष उदयबहादुर थापा, जनप्रतिनिधि, विभिन्न राजनीतिक दलका प्रतिनिधि लगायत पत्रकारहरूको उपस्थिति रहेको थियो। नेपालको पूर्वी भागमा हावाहुरी र असिनासहित पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्।
भारतबाट समुद्री आँधी सुरु भएको र त्यसको प्रभाव नेपालको पूर्वी भागमा देखिन सक्ने सम्भावना बढेको मौसमविद डाक्टर धर्मराज उप्रेतीले बताउनुभयो। उहाँका अनुसार 60 देखि 70 किलोमिटर प्रति घण्टाको वेगमा चलिरहेको हावाले बंगालको खाडी र म्यानमारमा पानी परिरहेको छ। हावाको वेग 2-3 दिन अझै बढ्ने देखिएको छ। नेपालमा प्री मनसुन सुरु भएपछि असर पार्न सक्ने यो पहिलो समुद्री आँधी हो। आँधीको असर कति दिनसम्म जान्छ भन्ने बारेमा भोलि बुधबारसम्म निर्धारण हुने, तर अहिलेसम्मको गति अध्ययन गर्दा 2-3 दिनसम्म प्रभाव पार्न सक्ने अनुमान गरिएको उप्रेतीले बताउनुभयो। सामान्य हावाहुरी र असिना पानी परे पनि अरू ठूलो असर नदेखिएको उहाँको भनाइ छ। सामान्यतया मार्च महिनामा यस्तो समुद्री आँधी नआउने भए पनि जलवायु परिवर्तनको असर हुन सक्ने पनि मौसमविद उप्रेतीले बताउनुभयो। स्थानीय वायुको प्रभावका कारण मौसम बदली भएको र सामान्य हावाहुरी र चट्याङसहित पानी पर्ने सम्भावना रहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार काठमाडौँ उपत्यका सहित धादिङ, काभ्रे, गोर्खा, पोखरा आसपासको क्षेत्रमा हावाहुरी र चट्याङसहित पानी पर्ने सम्भावना छ। प्री मनसुनको समयमा दिउँसो पख घाम लागे पनि बेलुकातिर हावाहुरी र चट्याङसहित पानी पर्ने गर्छ।
यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा म्यादी पुलिसमा युवाहरूको लर्को, ब्याचलर पढेका युवा समेत आवेदन दिनेको लाइनमा। गुल्मीका सामुदायिक विद्यालयका खेल शिक्षकहरूलाई प्रशिक्षण, स्वस्थ जीवनको लागि खेल आवश्यक रहेको उल्लेख। तमघास बस पार्कमा एक दर्जन बढी होटलमा अनुगमन गरिएका होटलहरूको अवस्था सन्तोषजनक। र भारतमा देखिएको समुद्री आँधीको प्रभाव नेपालमा, पूर्वी भागमा हावाहुरी र असिनासहित पानी पर्न सक्ने। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ, तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।